दर्शकवृन्द, यहाँ हेर्नुहोस् त, यो रातो रातो देखिराख्नु भएको छ, यो के हो त? र यो चाहिँ यहाँ हेर्नुहोस् टन्नै छ, टन्नै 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 छ। यी कस्तो मजाले निस्किने अरे, यी हेरौँ न, कस्तो दामी है,
थिपेको थिपेको छ नि त, त्यो दामी
कस्तो दामी निस्केको।
मजाले पाकिगएको त होइन कि यो,
बोटमा आएर खाइयो नि त है।
यो त बोटमै आएर पाकेको खाइयो नि त, कहीँ छैन त यो, कहीँ कुनै दिनको बासी पनि छैन क्या यो। त्यही भएर मिठो पनि छ यो,
अलिक मजाले नपाकेको त हल्का अमिलो जस्तो फिल हुन्छ क्या।
मिठो लाग्यो।
न गुलियो हो न खल्लो हो न कस्तो हो कस्तो, खान मिठै लाग्छ। त्यो गुलियो छैन नि त होइन, केराहरू निकै गुलियो, आँप गुलियो हुन्छ।
र यो खेती गर्दाखेरि के फाइदा छ र यो खेती कसरी गरिँदो रहेछ त? र म स्वयं यो फलेको ठाउँमा आइपुगेको छु र यो रातो सेतो कालो कुन कुन किसिमको हुँदो रहेछ, तर यहाँ चाहिँ रातो मैले देखेँ र यो खाँदा पनि अति मिठो रहेछ। र यसको नाम के हो तपाईँले देख्ने बित्तिकै सायद यसको नाम थाहा भयो होला। थाहा भयो भने कमेन्ट गर्नुहोस्। र यो खेती कसरी गर्न सकिन्छ भने यो सँगसँगै यहाँनिर यो एउटा देखिन्छ यहाँ तल, यसलाई चाहिँ कुरिलो भन्छ है, कुरिलो। यसको मुना चाहिँ यहाँ हेर्नुहोस्, अलिक सानो यो मैले टिपेको छु। यो काँचो खाँदा नि भयो, सब्जी यहाँ आयो, आम्मामा यो हो नि त, ठुसा, यो चाहिँ कुरिलो हो। यसको सब्जी यति मिठो हुन्छ र स्वास्थ्यको लागि पनि एकदम राम्रो, एकदम तागतिलो चिज क्या। मानौ के अरे लोकल भालेको मासुको सुप खायो बराबरको यसले चाहिँ तागत दिन्छ यो कुरिलोले। अब जस्तो एउटा खेती यहाँ गर्नुभयो, यो यसको नाम थाहा भयो होला, म नाम मलाई चाहिँ थाहा भइसकेको छ, तर एकछिन पछिबाट भन्छु, तपाईँलाई थाहा भयो भने कमेन्ट गर्नुहोस्। यो खेती सँगसँगै तपाईँले यो पनि खेती यहाँ टन्नै लगाइएको छ, यो पनि खेती गर्नुभयो भने यता पनि फाइदा यता पनि फाइदा। हेर्नुहोस् कुरिलो। दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौँ, जहाँ चाहिँ ड्रागन फ्रुटको खेती तपाईँले कहीँ कहीँ देख्नुभएको होला, तर व्यावसायिक रूपमा यसलाई कसरी गर्न सकिन्छ र यसबाट के फाइदा छ र कति लाभ लिन सकिन्छ भन्ने विषयमा आज हामी स्वयं हामीसँग जोडिनु भएको छ प्रकाश तामाङ, र उहाँले व्यावसायिक रूपमा ड्रागन फ्रुटको खेती गरिराख्नु भएको छ र उहाँले के कतिको आम्दानी लिनुभयो र यसबाट फाइदा के छ त र यो गर्ने तरिका कसरी हो भन्ने विषयमा हामी उहाँसँगै कुराकानी गर्नेछौँ भने चाहिँ अहिले कुरा गर्दै ड्रागन फ्रुट उहाँको बगानतर्फ लागिरहेका छौँ। अहिले फलेको छ?
फलेको छ, फलेको छ, कोही पाक्न पनि लागेको छ।
ए टिपेर खान मिल्छ कि मिल्दैन?
मिल्छ, मजाले मिल्छ टिपेर खान।
हो ल, अहिले फलहरू पनि फल्नु त टन्नै फलेको रहेछ है।
त्यस्तो हजुर, यो फुलेको हो, यो फुलेको 4 दिन 5 दिन भयो, तर अहिले यो भदौरे घामले यसको काम पुर्यायो जस्तो लागिरहेछ।
हजुर। ए यो अलिकति यो अब अहिले त टेम्परेचर पनि लगभग कति झन्डै 40को आसपास छ नि त यो, होइन र?
लगभग 35, 34, 35। यसलाई टेम्परेचर पनि अलिकति हाई टेम्परेचरमा पनि भइरहेको अवस्था छैन यो।
हजुर हजुर,
अनि अलिक धेरै झरी बादलमा पनि त्यति राम्रो सप्रिएको जस्तो लागेन।
यहाँ है, ल छिरेँ है त म।
यसलाई ठ्याक्कै यसलाई चाहिँ मौसम अनुकूल चाहिँ
हजुर हजुर हजुर,
पार्नलाई अब खै हामी कहाँ त्यस्तो स्रोत साधन छैन। अब यसलाई चाहिँ अब माथिबाट टनेल बनाउन पाए होइन।
हजुर हजुर,
अब त्यस्तो अब हाम्रो देशमा अब कृषिमा त्यस्तो लगानी, कृषि प्रधान देश मात्रै हो, नामले मात्रै कृषि प्रधान देश हो।
हजुर हजुर,
यो ड्रागन भन्नुहुन्छ भने अब यसको बारेमा लगभग लगभग यहाँका किसानले अन्धाधुन्दै रोपेका हुन् कि यो अन्धाधुन्द।
ए अन्दाधुन्दै तपाईँले चाहिँ केही बुझेर रोप्नु भएको कि यसको?
यो चाहिँ अब यो महँगो फल थियो त्यति बेला हामीले रोप्ने बेलामा, त्यही महँगो फल हो यो।
हजुर हजुर हजुर।
हाम्रो ठाउँमा चाहिँ यत्तिको उचाइमा हुन्छ भन्ने हिसाबले नै रोपेका हो।
सुरु सुरुमा त राम्रै फाइदा भयो होला नि।
सुरुमा राम्रै हो भन्दा पनि हामीले रोपेपछि त्यो 500 भन्दा माथि बेच्न सकिएन भनौँ न, केजीको 500।
ए केजीको 500। अहिले चाहिँ
अहिले 350, 300 त्यस्तै हो। धेरै भएको बेला 300ले पनि खोजिहाल्छन्।
ए यो फलेको हो यो यताको यो कति किसिमको हुन्छ यो ड्रागन फ्रुट चाहिँ?
हजुर, यो रातो यो पाक्यो लगभग। यो 3 किसिमको हुन्छ भन्ने सुनेको छु, तर हामी कहाँ चाहिँ 2 किसिमको छ।
ए यो तपाईँकोमा भएको चाहिँ यो रातो हो।
तर यो रातो हो, यो एकदम रातो हो।
यो कति केजीसम्म हुन्छ एउटा?
एउटा ठुलो हुँदा चाहिँ आधा केजीको हुँदो रहेछ, नभएदेखि 200-300 ग्राम 250 ग्राम त्यति नै हो, नभए म्याक्सिमम् 250 300।
यसको पाक्ने सिजनहरू भयो होइन, फल्ने सिजन चाहिँ कस्तो, फलिराख्ने, फुलिराख्ने, पाकिराख्ने हुन्छ कि?
यसको चाहिँ यसको लगभग यो चाहिँ सर एकचोटि फुल्छ, त्यो पाकी नसक्दै फेरि अर्को कोपिला लाग्छ।
फुल्नु पनि डेली?
फुल्नु पनि अब यो महिनामा महिनै पछि फुल्छ भन्दा पनि हुन्छ।
ए टन्नै लगाउनु भएको रहेछ है।
यो चाहिँ अब जेठदेखि फुल्न थाल्छ। यो जेठदेखि चाहिँ असोजको 15सम्म लगभग फुल्छ।
हजुर हजुर,
असोजमा चाहिँ तर जाडो लागिसकेपछि चाहिँ यो पातलै फुल्छ, पातलै।
पातलै फुल्छ है।
जस अरू खेतीभन्दा फाइदै छ भनौँ न। एकचोटि चाहिँ लगानी गर्नु पर्यो अलिक कसिएर, त्यस पछाडि चाहिँ अब हुन चाहिँ यो 6 महिना पनि फल्दैन, यो फल्ने खेती होइन रहेछ, 4-5 महिना, 4 महिना भनौँ न।
ए अँ
अनि यसलाई मलजलको हिसाबले चाहिँ यसो सिँचाइ हिउँदको सिजनमा सिँचाइ दिने हल्का, त्योभन्दा त्यति धेरै हुँदैन।
अब जस्तो
यो सानो बच्चामा चाहिँ अलिक गाह्रो हो क्या यसलाई।
ए हजुर हजुर हजुर,
जस्तै यो पोल भयो, यो पोलमा चाहिँ बाँध्दै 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 लाने हो क्या, यहीँ तलैदेखि नै यहाँदेखि बाँधेर समाएर।
ए ए यो यहाँदेखि नै बाँध्दै बाँध्दै यो साइज यो बाँध्नु भएको तपाईँले?
हजुर हजुर, यो बाँध्यो बाँध्यो, यो बिचबिचमा बाँधेको थियो, अहिले खोलिदिएको, अनि यहाँसम्म बाँधेर जाने हो।
ए यो बाँध्यो, यो पनि बाँध्नु भएको रहेछ। हजुर हजुर, ए ए हजुर,
यो बाँध्ने बेलामा यति घोच्छ, यति काँडा हुन्छ यसमा, यति विषालु काँडा छ, यस्तो छ काँडा।
यसको
यो यही काँडाबाट नै निस्किने हो यसको फल फुल्ने भनेको।
ए यही काँडाबाट जस्तो यो क्या काटिएको छ नि, यो चाहिँ फलेको टिपिसक्नु भएको, जस्तो यो काँडा एउटा लागेछ यहाँबाट निस्किने यो भनेपछि जति धेरै काँडा, ए हजुर, जस्तो जति धेरै काँडा, जस्तो यहाँ छ नि यो एउटा काँडा, यहाँ काँडा, यहाँ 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 होइन, ए भनेपछि जति काँडा छ त्यतिबाट निस्क्यो।
यहीँबाट निस्किने। यहाँ काटिसक्यौँ, यो फलेर टिपिसकेको यो। यो हजुर यहीबाट निस्किने हो। हजुर यो निस्किन्छ। यो फुल भनौँ न, यो फुल निस्क्यो अनि यो दाना हुन्छ यस्तो। हजुर यो यही काँडाबाटै निस्किने हो यो। त्यतिबाट निस्किने हो, तर यो म्याक्सिमम् सबैबाट ननिस्किन सक्छ।
ए
पातलो पातलो कोही त अब हेर्नुभयो नि, यहाँ यहीँ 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 छ, यहीँ यहीँ भयो नि।
यो अब यहाँ फलेको छ होइन।
यो बिरुवा अनुसार त
जस्तो नेपालमा यो खेती गर्न चाहनेहरूले होइन, तपाईँले यहाँ गर्नुभयो, यहाँ परतिर पनि गरेका रहेछन्, अलिक तल पनि रहेछन् होइन।
हजुर छ।
अब के नेपालमा यसरी व्यावसायिक रूपमा तपाईँले अहिले 4 वर्ष भयो गर्नुभएको होइन, यसमा अब मान्छेले निराशपना टाइपको त छैन नि त्यस्तो?
हजुर हजुर, त्यस्तो निराशजनक त छैन अब, किनभने 2-3-4 वर्ष भएपछि अहिले चाहिँ सुरुमा लाउँदा त किनभने अब 300 300 250 350ले बेच्नु पर्दा त अब 500 1000 रुपियाँ किलो भनेकोमा होइन, 250 300ले दिनु पऱ्यो भने त बिचरा निराश नै हुन्छ नि त।
मान्छे आतिन्छन् होला। ओ
जस्तो यो लगानी धेरै पर्छ सुरुमा लगानी।
ए
अहिले लगभग बिरुवा चाहिँ सस्तो पाइन्छ जे होस्। अब हामीले किन्ने बेलामा यो 250 300, अब हामीले यति सानो सानो लिएको यस्तो डन्ठी यस्तो ल्याउँदाखेरि चाहिँ अब हामीले 100 रुपियाँ 150 रुपियाँ हालिदिएर ल्याएको थियौँ।
ए अँ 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 हजुर हजुर,
अहिले त अब त्यत्रो बिरुवालाई पर्दैन 150 200 त
ए त्यतिखेर चाहिँ निकै सानै थियो।
लगभग।
जस्तो यो पिल्लरहरू बनाउनु भयो नि, यस्तो पिल्लरहरू, यो त अब पक्की पिल्लर हो होइन, अब प्रत्येक पिल्लर रोप्नु पर्यो होइन, यसको लागि
हजुर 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 हजुर, पिल्लरमा चाहिँ 4वटा रोपेका छौँ हामीले यसमा, 4वटा, 4 पाटा छ यसको।
एउटा पिल्लरमा ए चारवटा होइन, मैले सोचेको थिएँ एउटा पिल्लरमा एउटा होला।
होइन होइन, यो ठुलो झ्याङ बनाउनुको लागि चाहिँ 4वटा रोप्ने होइन, 3वटा रोप्दा पनि झ्याङ त हुने रहेछ।
ए ए भनेपछि जस्तो यो पिल्लरको साटो अब हुन्छ नि गाउँतिर त अब कसैले अब के अरे काठ दाउरा केही रोप्लान् होइन, त्यस्तो राखेर हुन्छ कि हुँदैन?
त्यो पनि होला, तर अब त्यो काठ अब त्यस्तो टिकाउ हुँदैन। जस्तै यसले त 15-20 वर्ष त यो पिल्लर जान्छ।
अँ
ड्रागनको आयु पनि लगभग 25-30 वर्ष भनेपछि त
ए भनेपछि यो ड्रागन फ्रुट एकचोटि रोपेपछि
हजुर 25-30 वर्ष भनेको छ यसको चाहिँ आयु चाहिँ।
भनेपछि मैले त के सोचेँ नि वर्षै पछि फल्ने वर्षै पछि रोप्ने होइन त्यस्तो।
होइन होइन, यो चाहिँ ढुक्क हो, यो रोपेपछि चाहिँ 18-20 वर्ष चाहिँ ढुक्क नै हो।
हजुर, एकचोटि सुरुमा लगानी गर्दा चाहिँ तपाईँको त यहाँ त निकै गयो होला त होइन, यत्रो बगान लाउनु भएको छ।
मेरो लगभग 300 पिल्लर छ भनौँ न।
300वटा पिल्लर छ, 300वटा पिल्लरमा प्रत्येक पिल्लरमा 4वटा बोट छ, भनेपछि निकै हो नि।
हजुर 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 हजुर, 4वटा त्यहाँनिर छ, यो सानो सानो त्यहाँनिर रोपेको हो।
हजुर, जस्तो अब एउटा पिल्लरमा 4वटा बोट लाउनु भयो होइन, र एउटा पिल्लर बराबर चाहिँ कति केजीसम्म निकाल्न सकिन्छ फल?
हजुर, यो अझै पनि यो झ्याङ्गिने अवस्थामै छ होइन। 4 वर्ष भयो, यो अझै मजाले ठुलो झ्याङ भएको छैन भनौँ न।
ए हजुर हजुर
अब यसले लगभग वार्षिक हामीलाई अब यसको लगभग पेचड अलिक राम्रो भएपछि चाहिँ यसले 20 केजी दियो भने पनि फाइदै छ त।
हजुर, एउटा उसबाट?
एउटाबाट चाहिँ 20 केजी अहिले त दिएको छैन होला, अहिले चाहिँ किनभने सानै छ बोट।
अँ अँ हजुर हजुर
अहिले 5-6 केजी, कुनैमा त 10 केजी पनि फल्यो होला।
हजुर हजुर,
कुनैमा 5 केजी 7 केजी चाहिँ फलेन यसमा।
5 देखि 7 केजीसम्म चाहिँ निकाल्न सक्नुभयो।
7 केजी।
जस्तो तपाईँले रोपेको कति वर्ष पछिदेखि चाहिँ फल्न थाल्यो?
यो चाहिँ राम्रो स्याहार गर्यो भने रोपेको पछिल्लो वर्ष थोरै फल्छ भनौँ न, हजुर 2-4 दाना चाहिँ फुल्छ फल्छ।
हजुर। ए, रोपेको एक वर्षपछिबाट। सुरुमा तपाईँलाई चाहिँ कसरी मन लाग्यो यो ड्रागन फ्रुट? त पहिला नेपालमा त थिएन।
यो चाहिँ लगभग यस्तो हेर्दाखेरि हाम्रो ठाउँ अलिकति उचाइमा छ, यसलाई अलिक गहिराई ठाउँ जस पानी जम्ने खालको ठाउँ नहुँदा हुने रहेछ भन्ने जस्तो लाग्यो।
भएन।
तर यस
ए, पानी जम्ने ठाउँमा चाहिँ हुँदैन यो?
अब पानी जम्ने ठाउँमा चाहिँ अलिक ड्याङ ठुलो उठाउनु पर्ने अवस्था हुन्छ त्यसलाई, त्यसको लागि चाहिँ त्यस्तै भनेर हामीले पनि यो पहिला ड्याङ अलिकति ठुलै उठाइएछ यो हाम्रोमा।
ए ए ए
हाम्रो ठाउँमा यत्रो ड्याङ नै नचाहिने रहेछ, किनभने उच्च ठाउँमा चाहिँ हाम्रोमा पानी नै जम्दैन।
हजुर हजुर।
अनि यो अहिले सिँचाइ गर्नलाई अलिक गाह्रो भइरहेछ यो। हजुर हजुर।
ए ए
अब पर्सि सिँचाइ गर्दा त यसको यहाँ माथि ल्याउनु पऱ्यो नि त होइन, त्यस्तो भएपछि त यता डाँडै कटेर जान्छ पानी, बरु यसको जरामा भेट्दैन, त्यो अवस्था छ।
हजुर हजुर।
त्यही भएर उच्च ठाउँमा चाहिँ भुइँमै रोपिदिए पनि हुन्छ यसलाई,
ए, भनेपछि जस्तो सम्म चाहिँ हुनु पर्यो।
सम्म चाहिँ हुनु पऱ्यो,
त्यो जस्तो पहाड चुरे पहाड हुन्छ नि त्यस्तोमा त भएन होला।
पानी नजम्ने। चुरे पहाडभन्दा यो हामीलाई जहाँसम्म लाग्छ यो बर्खे धान हुन्छ नि पहाडमा पनि, बर्खे धान हुने ठाउँमा चाहिँ यो ड्रागन फल्छ, पहाडमा पनि फल्छ।
हजुर हजुर हजुर। फल्छ है, जस्तो त्यो खालको गराबारीमा मजाले फल्यो।
हजुर, बारीमा फल्छ त्यहाँनिर, किनभने खेतको गरा हुन्छ, त्यहाँ सिँचाइ गर्नु पनि सजिलो भयो।
हजुर हजुर।
अनि त्यहाँ कुलो पैनी पनि पहाडमा त लागिराखेकै हुन्छ हिउँदो बर्खे, त्यस्तो ठाउँमा चाहिँ गर्न सकिन्छ। जस यो कछाडमा पनि हुँदैन अनि लेखमा पनि उच्च पहाडीमा पनि हुँदैन यो ड्रागन।
जस्तो यो ड्रागन फ्रुट गर्दाखेरि अब के अरे बोट मर्ने अथवा त्यस्तो रोग लाग्नेहरू त हुँदैन?
रोग सामान्यतया रोग देखिन्छ। यसको रोग भनेको चाहिँ यता पर देख्नुहुन्छ त्यहाँनिर, ल हेरौँ न त्यसलाई, कुहिने रोग लागेको यो डन्ठीमा जस्तै यो बोटै नै लगभग निकै रोग लागेको छ होइन।
हजुर हजुर। कस्तो कस्तो छ, कस्तो छ हेरौँ न एकचोटि। यो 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 हजुर हजुर।
अनि रोगी डन्ठीबाट चाहिँ दाना पनि यस्तो रोगी नै आउँछ हेर्नु, यो दाना नै यो कामै नलाग्ने जस्तै छ नि, यो केही पनि हुँदैन यो।
ए, अब यसको समस्याको समाधान चाहिँ के छ?
खोइ अहिलेसम्म चाहिँ समस्याको समाधान चाहिँ औषधि गरेर चाहिँ होइन, हामीले चाहिँ डन्ठी नै काट्ने फालिदिने त्यो गरेका थियौँ
ए अँ, यो जस्तो डन्ठी यहाँबाट काटेर फालिदियो अनि पछि राम्रो आउँछ त?
होइन। यहाँ माथि जहाँसम्म कुहिएको छ त्यहाँ त्यो भाग काटेर फाल्ने, फेरि पलाउँथ्यो।
अँ।
अहिले यो चाहिँ निकै सखाप नै भयो, यो त लगभग तलै काटेर निकाल्ने हो कि जस्तो देख्छु, दुई चारवटा त्यस्तो भएको छ।
तलै काटेर गऱ्यो भने पछि फेरि बढ्छ त?
फेरि आउँछ यो, पलाइहाल्छ यो। यसको सिजनमा चाहिँ फेरि यति धेरै मुना हुन्छ कि
ए अँ।
त्यो भाँचेर फ्याँकेरै नसक्ने मुना आउँछ आउन चाहिँ।
भनेपछि यसमा कुनै पनि त्यो विषादीयुक्त उयो के अरे औषधिहरू छरिन्छ नि, मलहरू, कम्पोस्ट मल के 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 भन्छ नि?
तर यो फेरि अर्को त्यो हामीले केही पनि युज गरेको छैन, कम्पोस्ट, युरिया, पोटास, डिएपी त्यो केही हालेको छैन। हामीले चाहिँ खालि गोबर मल, त्यही गोबर मल मात्रै हालेको छ।
ए अँ। ए
त्यही भएर पनि केही रोग आएको हो कि भन्ने पनि छ।
हजुर हजुर
तर यो कुहिने भन्दा अरू रोग चाहिँ देखिएको छैन यसलाई।
हजुर हजुर। यो पाकेको यो खानु पनि मिल्यो अब?
हो हजुर, यो खानालाई तयार नै भयो होला, तर सानो दाना छ यो।
यो किन सानो भयो यो चाहिँ?
यस्तै हो, मौसमको कारणले पनि हुन्छ यसलाई।
ए हजुर हजुर।
खडेरी पऱ्यो भने पनि त्यो ठुलो दाना हुँदैन। अब यस्तो छ, अहिले पनि यति धेरै गर्मी छ, यो यस्तो पाक्ने बेला
ए ए पसिना आइरहेछ। कुन कुन सिजनमा चाहिँ एकदम ठुल्ठुलो मजाले फस्टाउँछ?
यो असार साउनमा चाहिँ ठुलो दाना देखियो त्यति बेला चाहिँ।
ए अँ अँ।
अहिले पनि छ, ठुल्ठुलै दाना पनि हुन्छ, तर सबै एकनासै हुँदैन, कुनै कुनैमा ठुलो पनि हुन्छ, कुनैमा सानो पनि हुन्छ।
ए, कुनै कुनै सानो पनि हुन्छ है। अब जस्तो यसबाट हुने फाइदा चाहिँ के छ?
फाइदा त यो स्वास्थ्यलाई चाहिँ जुनसुकै बिमारीले पनि खान सकिन्छ भन्ने कुरा छ होइन। यो सुगर, प्रेसर, कब्जियत, यस्तो कब्जियतहरूलाई त साथीहरूले भनेअनुसार कब्जियत भएको बेलामा खाएको, अलिक टन्नै खाइदिएको, पुरै कब्जियत त मेरो ठिक भयो भने जस्तो गर्नुहुन्छ साथीहरूले, त्यस्तो कुरा पनि आयो।
ए, भनेपछि जो बिरामीको लागि चाहिँ खाना अब बार्नुपर्ने हुन्छ धेरै कुराहरू होइन?
हजुर, अरू अरू फलफुल जस्तो यसलाई चाहिँ बार्नु परेन, जस्तो सुकै बिमारीले पनि खान मिल्छ भन्ने छ यो चाहिँ ढुक्कले।
यो चाहिँ खानु ढुक्कले। तपाईँले यो ड्रागन फ्रुट खेती गर्नुभयो होइन, सुरुमा चाहिँ कसले गरेको देखेर तपाईँलाई यो प्रेरणा चाहिँ मिल्यो यति धेरै?
हामी कहाँ यहाँ कसैले सुरु पनि गरेको थिएन। सुन्दर हराइचामा लगभग उता विराट चोकदेखि तल कसले गरेछ भन्थ्यो, सुनेको मात्रै हो होइन।
त्यो सुनेको। अनि हामीले चाहिँ त्यस्तो सबैको हेरेर आएर गर्न थालेको नि होइन, आफै ल सुरु गरौँ जे होला होला।
आफै गरौँ जे होला होला होइन हो भनेर।
अब 1000 रुपियाँ किलो 700-800 रुपियाँ किलो गइरहेछ।
अँ
अनि त्यो भएर चाहिँ हौसिएर गरे हो त्यति बेला चाहिँ। त्यो कसैको प्रेरणा।
अब होइन, 1000 रुपियाँ किलो नभए नि ल 300 रुपियाँ किलो भए पनि नि त तपाईँकोमा त यहाँ त नि निकै छ नि त, यहाँ त निकै राम्रै आउने रहेछ। अब जस्तो वर्षै पछि लगानी गर्नु नपर्ने रहेछ होइन, एकचोटि लगाएपछि।
हजुर, त्यसको लागि चाहिँ वर्षैपछि अब लगानी गर्न झन्झटिलो त्यस्तो छैन। मलजल गर्ने, सिँचाइ गर्ने हिउँदको सिजनमा।
अँ
अहिले बर्खालाई अब पानी हाल्नु पर्दैन।
पर्दैन,
अब हिउँदमा दुई चारचोटि पानी हालेपछि वैशाख जेठ लागिहाल्छ। वैशाख जेठदेखि पानी आउन सुरु भइहाल्छ।
लागिहाल्छ, सुरु भइहाल्छ।
हजुर,
भनेपछि सजिलो खेती पनि लागेको छ।
सजिलो खेती। अब बर्खामा पानीमा भिजिरहने गडिरहने त्यस्तो झन्झटिलो छैन। यही झार आउने हो, अलिअलि झारफेदको हटाउनुपर्छ, अरू केही छैन।
ए जस्तो के अरे सुरुमा त निकै नै गाह्रो भयो होला नि त, प्रत्येक पिल्लर रोप्नु होइन, बाँध्दै बाँध्दै माथि ल्याउनु।
सुरुमा यसलाई जे होस् यसको टपमा पुर्याउनुन्जेल चाहिँ गाह्रै हो।
कति एक साल लाग्छ त्यो चाहिँ?
एक सालमा पुगिसक्छ।
ए एक सालमा टप पुग्छ।
अब सबै एकै नासे नहुन सक्छ होइन, कोही पुग्न सक्छ कोही पुग्दैन। पुग्न सकेको र नुहाइयो भने चाहिँ त्यो फल्यो भनेर जाने हुन्छ।
हजुर, फल्यो। यो ननुई चाहिँ फल्न फल्दैन हो
यो ननुहाइकन लगभग फल्ला जस्तो लागेन यो, किनभने काहीँ काहीँ चाहिँ एउटा सिधा गयो भने यो गएको गएकै गर्ने हुन्छ यो।
भनेपछि यसको त्यो विशेषता चाहिँ त्यो रहेछ होइन।
हजुर हजुर हजुर।
जस्तो यसलाई चाहिँ नुहाउनै पर्यो, यसरी नुहाउनै पर्यो
नुहाउनै पऱ्यो यसलाई चाहिँ, लत्रिनै पऱ्यो। नभए कुनै सिधा ठाउँ पायो भने यो हिँडै हिँडै गर्ने जस्तो लाग्छ।
भनेपछि के अरे माथि गएको गएकै।
हजुर हजुर, त्यस्तो हुन्छ।
ए अनि त्यो जस्तो माथि गएको गएकै गएको गएकै फल्दैन यो।
फल्दैन त्यस्तो चाहिँ खासै फल्दैन। त्यो माथि गएपछि त्यसले मल पनि बढ्नलाई मात्रै लिने भयो नि त। त्यो भएर
जस्तो सुरुमा त तपाईँले यो ड्रागन फ्रुट खेती गर्नुभन्दा सुरुमा त अलिकति अनुसन्धान गर्नुभयो होला, कुन देशमा चाहिँ बेसी गर्दा रहेछन्?
यो चाहिँ चाइना, भियतनामतिर यस्तै यस्तै थाइल्यान्डतिर गरे भन्थ्यो। अनि पश्चिममा चाहिँ खै कसले के विष्टले पो गर्यो भनेको सुने हो।
ए ए ए
तर हामीले यो बिरुवा पनि देखाएको होइन, उहाँ मार्फत ल्याएको पनि होइन। हामीले यहाँनिर चाहिँ
अँ अँ कहाँबाट ल्याउनु भयो सुरुमा चाहिँ बिउ चाहिँ?
हामीले यहाँ के अरे
अँ
खोर्सानीबाट ल्याएको थियौँ हौ यो बिउ।
ए
के नर्सरी पो भन्छ हौ, नर्सरीको नाम पनि
हजुर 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 हजुर। यसको बिरुवा त सुरुमा प्रत्येक पिलरमा चार चारवटा ल्याउनु भएको कि पछि तपाईँले अरू पनि बिरुवा बनाउनु भयो?
होइन। मैले चाहिँ अब सुरुमा लगभग 200-300 बिरुवा मात्रै किने हो।
ए अँ
त्यहाँदेखि त आफ्नै बिरुवा भइहाल्छ।
बिरुवा कसरी बनाउनु त्यो चाहिँ?
त्यो चाहिँ अब यो जुन जुन छिप्पिएको डन्ठाहरू हुन्छ,
जस्तो यो छ नि, यो एउटा।
अब यिनीहरू यो अब यहाँ माथिको डन्ठा छ नि यो, अब एउटा काटेर निकाल्दा त्यो बिरुवा गाडिदिँदा भइहाल्छ क्या त्यो।
हजुर हजुर अँ अँ अँ। जस्तो यो एउटा यो लामो भयो एउटा, जस्तो यो एउटा लामो छ, यसलाई काट्नु पर्यो, यसलाई काटेर।
हजुर हजुर। काटेर काटेर अनि बिरुवा बनाउन सकिन्छ यो चाहिँ।
हजुर हजुर। बिरुवा चाहिँ कस्तो डाइरेक्ट रोपिदिनु कि कस्तो?
यसको अलिकति यहाँ आँखा खुर्केर अलिकति भित्रको भेट्टाउने, त्यहाँदेखि डाइरेक्ट गाडिदिए पनि हुन्छ।
अँ
अब कतिले त पोलिब्यागमा प्लास्टिकमा हाले हुन्छ, हामीले त त्यत्तिकै माटोमै गाडेको थियौँ।
अँ ए अँ भयो अनि
माटो फुर्र बनाउने, जरा हानिहाल्छ, भइहाल्छ। जरा हानेपछि त भइगयो नि।
डाइरेक्ट जस्तो यो काटेर डाइरेक्ट यहाँ रोपिदिनु भयो यहाँ?
त्यहाँ होइन, हामीले जरा हान्ने चाहिँ बनाएको थियौँ।
अनि ए पोलिथिनमा?
नर्सरी जस्तो बनाएर ब्याड राखेर त्यहाँ राख्यौँ।
ए ए ए हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ जरा हाने कि हानेन, जरा हानेपछि त अर्को टुसा हान्न सुरु गरिहाल्छ।
गरिहाल्छ। अँ
त्यो भएपछि अब यो रोप्दा तयार भयो भनेर लगेर फ्याँक्दैन।
ए
पहिला सुरुको वर्ष मात्रै किने हो नि त। मैले त लगभग दुईपल्ट रोपेँ होइन। अब यता उँधोको चाहिँ सबै यसकै बिरुवा हो।
ए सबै आफैले बनाउनु भएको?
यहाँदेखि तलको चाहिँ लगभग 100वटा बिरुवा जति म आफैले बनाएको।
अँ यता माथि चाहिँ, यहाँ माथिको चाहिँ किन्नुभयो, अँ यता तल चाहिँ आफैले आफैले।
किनेर रोपियो होइन, आफैले आफैले बनाएर रोपेको यिनीहरू चाहिँ सबै।
ए भनेपछि यता तलको चाहिँ भर्खरकै रहेछ।
हजुर, यो चाहिँ 2 वर्ष भयो होला यो।
ए 2 वर्ष भयो। यता तलको पनि त फल्न त थाल्यो होला नि त, तर यस त्यति मजाले फलेको छैन होला।
2 वर्ष। यो अब बोट पनि झ्याङ्गिएको छैन त्यति।
अँ यो झ्याङ्गिनुको लागि चाहिँ कति टाइम लाग्दो रहेछ दाजु?
झ्याङ्गियो त यो अब 3 वर्षदेखि झ्याङ्गिँदो रहेछ। 2 वर्षदेखि नै अलिक त झ्याङ्गिन्छ होइन।
ए त्यहाँदेखि लगभग 25 वर्षसम्म कन्टिन्यू फलेको फले फलेको फलेकै टिपेको टिपेकै।
फलेको फलै नै हो यो। फलेको फलै भन्दा यो 12 महिना चाहिँ नफल्ने भयो होइन।
अँ
यो चाहिँ अब वैशाख, जेठ, असार, साउन, भदौ, असोज 6 महिना चाहिँ फल फलेको फलेकै देखिन्छ, फल र फुल देखिन्छ महिनै पछि।
अँ फलेको फलेकै।
अनि बाँकी 6 महिना चाहिँ जाडो सिजनमा चाहिँ स्याहार मात्रै गर्ने, यसलाई गोडमेल गर्ने हल्का, त्यति नै हो, अरू केही छैन त्यस्तो।
जाडो सिजनमा चाहिँ ए जाडो सिजनमा चाहिँ फुल्दैन?
फुल्दैन यो जाडो।
ए किन रहेछ नि?
यो जाडोको सिजनमा यो जाडोमा बेसरी नै जाडो हुन्छ नि त हामी कहाँ त हो।
ए
त्यो ढुसी लाग्ने के हुने, त्यो जाडोमा चाहिँ अब जस कार्तिकदेखि नै यो फुल्दैन।
हजुर, फुल्दैन है।
कार्तिकदेखि त हामी कहाँ शीत झर्न थाल्छ, धेरै चिसो बढ्छ।
हजुर,
अब कतिले त बत्ती बालेर फुल्छ फल्छ भन्ने कुरा सुनेको छौँ, अब त्यो चाहिँ गरेको छैन हामी।
जस्तो 25 देखि 30 वर्षको बिचमा, जस्तो यो इक्जाम्पल यो तपाईँले यो पिल्लरमा जम्मा 4वटा लाउनु भएको छ होइन, यता 3टा छ होइन देखिएको।
हजुर।
जस्तो यो यसको आयु 25 वर्ष अथवा 30 वर्ष छ भने अब यसको ठाउँमा अर्को फेरि तलबाट हुर्काउँदै ल्याउँदा पनि सकिन्छ होला नि त, के कसो?
25-30 वर्षमा त यो हुनु पनि सक्छ, त्यसरी पनि ल्याउन सकिन्छ होला। तर 25-30 वर्षमा यो पिल्लरको पनि आयु सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? किनभने यो बाहिर घाम पानीमा
हजुर, जस्तो अब यो यसले राम्रोसँग फाइदा दिँदै गयो भने त फेरि मान्छेले फेरि पनि गर्न सक्छ नि त।
फेरि पनि गाड्न सकिन्छ। त्यो भएर यो 25-30 वर्षमा यो पिल्लरकै आयु पनि सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँदेखि पिलरै चेन्ज गर्नु पर्ला जस्तो होइन?
किनभने यो खुल्ला ठाउँमा त अब हाम्रो घरमा पो सेपमा भएर त्यो वर्षौँ हुन्छ, यहाँ त घाम पानीमा यो धेरै टिक्दैन सिमेन्टको पनि।
हजुर हजुर, सेपमा हुन्छ, थाम्छ। जस्तो यो ड्राइगन खेतीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ यतिको?
हजुर, सन्तुष्ट। अब धान खेती अरू मकै खेती अरू अन्य बालीभन्दा फाइदाजनक नै छ।
जस्तो तपाईँ सन्तुष्ट हुनुहुन्छ है।
हजुर हजुर हजुर।
यो ठाउँमा सुरुमा त तपाईँले नै होला नि गर्नुभएको त?
हामी यहाँ 3जना 4जनाले गरेका हौँ सुरुमा,
सल्लाह भयो होला नि त होइन?
सबैजनाको सँगै नै रोप्यौँ।
हजुर,
4जनाले गरेको सबैको राम्रै छ, राम्रै लिइराख्नु भएको छ आम्दानी।
राम्रै छ। हजुर, यस्तो बजार व्यवस्थापन बेच्न लानु पऱ्यो भने चाहिँ?
बेच्न चाहिँ हाम्रो बजार भनेको चाहिँ इटहरी, कोही कोही साथीहरूले धरानसम्म पुर्याउनुहुन्छ, विराटनगरसम्म।
हजुर हजुर,
इटहरी, विराटचोक, बेलबारी, यति नै हो।
त्यति मात्रै।
यतिमा नै खपत भइरहेछ अहिलेसम्म चाहिँ।
उहाँहरूले त अब त्यहाँ तपाईँलाई व्यापारी आउँछ होला लिन, अनि उता व्यापारीले पुऱ्याउने होला होइन?
अनि हजुर, यहाँ हामी कहाँ चाहिँ अहिले कम कमै आउँछन् व्यापारीहरू। अब किनभने यो धेरै पनि बेच्न सक्दैन, एउटैले सयौँ किलो एकैचोटि लगिदियो भने पनि बेच्न सक्दैन नि त, महँगो फल भएको कारण।
महँगो फल।
त्यही भएर 20 केजी, 30 केजी, 25 केजी माग्ने हुन्छ, ल्याइदिनु न भन्छ, अनि अर्डर अनुसार पुर्याइदिने पनि गरिरहेको छौँ। त्यस्तो हुन्छ, कति चाहिँ लिनु पनि आउँदैन हुन्छ अहिले त।
जस्तो तपाईँलाई डाइरेक्ट अर्डर गर्यो अथवा तपाईँकै फर्ममा आएर उहाँहरूले किनेर लानुभयो भने त अलिकति केही, जस्तो अब कोही व्यापारी सानोतिनो खुद्रा व्यापार गर्नेहरू पनि हुन्छन् होइन, उहाँहरूले अब डाइरेक्ट तपाईँकै फर्ममा आएर तपाईँलाई नै सम्पर्क गरेर लानुभयो भने त केही मात्रामा सहुलियत पनि त होला नि त।
त्यो चाहिँ अब हामीले किनभने बजारमा पुर्याएको त्यो हाम्रो ज्याला अनि तेल जलाको हुन्छ होइन, मोटरसाइकलमा जाने पुर्याउने ल्याउने गाडी भाडा गर्दाखेरि त्यो त हेरिहालिन्छ।
हजुर हजुर,
त्यतिकै पनि अब अलिकति उहाँको भन्दा यहाँ त सस्तो दिन सकिन्छ।
सस्तो।
अब यति नै भन्न त मिल्दैन होइन।
जस बजार भाउभन्दा।
बजार भाउभन्दा बारीमा त अब उहाँहरूले हेरेर लाने हो, छानेर लानु पाउनुहुने हो होइन, यो चाहिँ टिपेर लान्छु भन्नु पाउनुहुने हो।
हजुर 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 हजुर,
अब त्यो चाहिँ होलसेल लाने र खुद्रामा चाहिँ त्यो चाहिँ फेरि फरक पर्छ, किनभने 20-30 केजी 50 केजी लानेलाई छिटै रेट हुन्छ। अब थोरै 1 केजी लान्छु नि त भन्नेलाई त अब अलिकति महँगै पर्छ नि त भनौँ होइन।
महँगै पर्छ है। जस्तो तपाईँकोमा कोही बिरामीहरूले अब जस्तो बार्दै गरेको मान्छेहरू भयो होइन, उहाँहरू आएर चाहिँ लिएर जाने गरेका छन् कि छैनन्?
यो बिमारीहरूले नै प्रायः चाहिँ खोजी खोजी आउनुहुन्छ। कोही बेला त्यस्तै अब सुगरको बिमारीहरू धेरैले खोज्नुहुन्छ होइन, अन्य फलफुल खानु त्यो मरुमराउ परेको बेला पनि त्यो अरू स्याउहरू धेरै खानु हुँदैन भन्ने रहेछ, ड्राइगन चाहिँ जति भए पनि खानुहुन्छ अरे भन्दै खोज्दै आउनुहुन्छ। फेरि यो हामी यो ड्राइगन भनेको चाहिँ सिजनको फल भएकोले हामी कहाँमा यहाँ 4जनाले रोपेका छौँ, चारैजनाकोमा एकैचोटि फल्ने हो, एकैचोटि फुल्ने, एकैचोटि पाक्ने।
हजुर,
मतलब मोरङ, यो उर्लाबारी, झापा, दमक, सुनसरी जहाँ पनि एकैचोटि फुल्छ, एकैचोटि पाक्ने हो।
एकैचोटि पाक्ने,
यो पाक्दाखेरि सबैको बजारमा एकैचोटि जोडिन्छ त्यहाँनिर।
एकैचोटि पाक्छ।
त्यो भएर पनि अलिक कम्पिटिसन गर्न सक्दैन कि ड्राइगनले।
ए
यो केराहरू जस्तो होइन, अब यो चाहिँ पाक्दा सबैकोमा पाक्यो है। अब अब नहुँदा कसैकोमा एकजना चाखौँ भन्दा पनि भेट्नेवाला छैन।
भेट्नेवाला छैन। सुरुमा तपाईँलाई यो ड्रागन फ्रुट खेती गर्नु मन कसरी लाग्यो, कसले हौसला दियो यो चाहिँ?
अब सल्लाह अब आफैले नै आँट गर्यो भनौँ न। त्यति बेला खर्चालु पनि थियो यो, किनभने बिरुवा पनि किन्नु पर्थ्यो, पिल्लर पनि बनाउनु पर्थ्यो।
हजुर हजुर हजुर।
बिरुवा 150देखि 200 पर्थ्यो एउटा त्यान्द्रोलाई, तैपनि सानो झिक्रा जस्तो गुन्द्रुक जस्तो हुन्थ्यो होइन, जरामा माटो हुन्थ्यो, मर्ने हो कि बाँच्ने हो त्यो हुन्थेन।
मर्ने हो कि बाँच्ने हो?
त्यही भएर आफैले आँट गरेको भनौँ न। हौसला अरूको ल हौ यस्तो ड्रागन त महँगो फल पो रहेछ त भन्ने खालको कुरा आयो। अनि हाम्रो ठाउँमा पनि ल हुन्छ यो, गरेर हेरौँ न त, थोरै गरेर हेरौँ भन्ने भयो।
हजुर।
कोही साथीहरूले त
जस्तो बिरुवा तपाईँबाट कसैले लान चाह्यो भने चाहिँ के कसो छ त्यसको
अब बिरुवा होइन, पहिला त मैले भोजपुरतिर पनि पठाएँ अलिअलि, दलगाउँ भोजपुरतिर नाताहरूलाई पनि पठाइदिएँ।
बिरुवाहरू? हजुर।
अब हामीले दिँदा त सस्तो सस्तै दियौँ, अब 60-70 रुपियाँ गोटा दियौँ। अब त अहिले त अब त्यो बिरुवा पनि हेरेरै हुन्छ क्या, त्यसको हाइट कत्रो छ, कुन खालको छ त्यो हेरेर बेच।
हजुर। अब अलिकति हाइट राम्रो मजाकै भएको बिरुवा चाहिँ
अहिले चाहिँ अब राम्रै बिरुवा पनि 50-60 100मा पाउन सकिन्छ, अलिक हाइट नै भएको पनि। पहिला पहिला लगाउने साथीहरूले चाहिँ बिरुवाले नै मनकै नाफा लियो नि, दानाले भन्दा बिरुवाले चाहिँ बढी पैसा कमाए।
पहिला पहिला होइन, फल्न थालेपछि त कन्टिन्यू फल्दो रहेछ नि त होइन, फुल्ने फल्ने त।
हजुर हजुर। अब यो पोहोर गत साल फलेकोहरूलाई अब हेर्दै अब ठुलो झ्याङ बढी भएको ठाउँमा चाहिँ काट्दै फाल्ने सोच बनाएको छ, त्यही त होला नि।
हजुर।
अब यसको जानेकै त्यतिसम्म होइन।
तर यसको जति ठुलो झ्याङ भयो त्यति फल दिने होला नि त।
ठुलो झ्याङमा अब थोरै थोरै दुईवटा चारवटा दुईवटा चारवटा फल्दा पनि अलिक धेरै भयो नि त।
ए दर्शकवृन्द, हामीसँग जोडिनु भएको छ ड्रागन फ्रुट खेती गर्नुहुने प्रकाश तामाङ र उहाँको बगानभित्र आएर उहाँसँग कुराकानी गरिएको यो तपाईँलाई के कस्तो लाग्यो र उहाँले गर्नुभएको यो ड्रागन फ्रुट खेती, पहिला यही ठाउँमा उहाँले धान, गहुँ, मकै खेती गर्नुहुन्थ्यो र अहिले चाहिँ ड्रागन फ्रुट खेती गरिसकेपछि उहाँ निकै व्यस्त रहेको र सन्तुष्ट रहेको पनि उहाँले जानकारी गराउनु भयो भने ड्रागन फ्रुट खेती गर्दाखेरिको फाइदा बेफाइदाको कुराहरू पनि उहाँले हामीलाई गर्नुभएको छ। उहाँले जुन कुरा गर्नुभयो तपाईँलाई मनमा के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र ड्रागन फ्रुट खेती गर्दाखेरि कति लगानी लाग्दो रहेछ त यो पनि उहाँले बताइसक्नु भएको छ। तपाईँले पनि सायद आफ्नो करेसाबारीमा कसैले करेसाबारीमा एक दुई बोट लाउँछु भन्दा पनि हुने रहेछ होइन यो त, किनभने एकचोटि रोपिराख्यो भने त 30 25 25-30 वर्ष बसिराख्दो रहेछ होइन।
हुन्छ हुन्छ हुन्छ, अवश्य। हजुर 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 हजुर।
एउटा पिलर ठड्गै ठडाइदियो दुईवटा तिनवटा होइन।
ठडाइदियो। घरमा रोप खानको लागि त चारवटा पिल्लर रोप्यो भने पुगिहाल्छ।
यस्तो जस्तो यस्तो चारवटा पिल्लर चाहिँ घरको कहीँ छेउमा करेसाबारीमा ठक्कै रोपिदियो भने मजाले भयो है।
हजुर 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 हजुर। पानी नजम्ने ठाउँ हुनु पऱ्यो, हुन्छ।
पानी नजम्ने ठाउँ हुनु पऱ्यो, बेला बेलामा पानी दिनुपर्ने होला होइन।
हजुर, पानी दिनु पऱ्यो हिउँदको सिजनमा, अरू बेला त छैन।
हजुर, त्यसपछि त्यति गर्दा पनि भयो होइन।
हजुर हजुर।
जस निकै रमाइलो कुराकानी भयो। हस् त, धन्यवाद। हुन्छ।